मोज मजामै उडाइदिन्थेँ। मेरो घरमा श्रीमती हुदाहुँदा पनि म अर्काको बुढीसँग पनि लागेको, म अर्काको बुढीसँग लाग्थेँ। यति धेरै पापी थिएँ कि म है, मेरो पापलाई गन्ने हो भने नि त्यो गनी साध्य नै छैन कि। काम त मैले कमै गर्थेँ, रक्सी चाहिँ बढी खान्थेँ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो, विदेशमा यदि रक्सी खायो भने मान्छे त मर्छ, सुत्यो भने सुतेको सुतै हुन्छ भन्नुहुन्थ्यो कि। ए सुतेपछि सुतेको सुतै हुँदो रहेछ, त्यही भएर चाहिँ रक्सी खाएर म सुत्दैन भनेर रक्सी खाएर म सुत्दा पनि सुत्दैन थिएँ कि, किनकि मर्छ भनेर के होइन। त्यस्तो डर लाग्थ्यो, तर रक्सी चाहिँ खान्थेँ मैले होइन। अनि मेरो जीवन गवाही भन्नुपर्दा म चाहिँ यस्तै सानै बाल सङ्गतिबाट नै चर्चमा आउँथेँ अनि सङ्गति गर्न। पहिला यो चर्च परि उता थियो, अनि त्यहाँ नयाँ बस पार्कको यतापट्टि, अनि त्यहाँ सानो झुन्ड थियो, त्यहीँ नै हामी बाल सङ्गति जान्थ्यौँ। बाल सङ्गति जान्थेँ, म सङ्गति गर्थेँ है। जब अनि मेरो उमेर अलिअलि बढ्दै गयो, जब अलि जवानी आउँदै गयो, अनि म चाहिँ के भएँ, प्रभुदेखि टाढा टाढा हुँदै गएँ। संसारमा रमलीय, संसारको कुरामा वाह, संसारको कुरा चाहिँ यति रमाइलो हुन्छ कि त्यहाँको मोज मजाबाट नै छुट्टिनै गाह्रो हुन्छ। अनि जब म अलिअलि ठुलो हुँदै गएँ, अनि मैले बिस्तारै बिस्तारै सबै कुराहरू कुलतमा म फस्दै गएँ होइन। सबै कुराहरू मैले गरेँ। मैले यति धेरै रक्सी खान्थेँ कि मेरो बाबुआमाहरू पनि यहीँ हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, बुवा त्यहाँ हुनुहुन्छ, उहाँहरू आफै नै अचम्म पर्नुहुन्थ्यो। मण्डलीको परिवारहरू पनि अचम्म पर्नुहुन्थ्यो मलाई देखेर, ला अब यसले के गर्छ होला, अब यसले सबै हुक्क भइसक्नु भएको थियो मदेखि, अब यसलाई चाहिँ अबको केही दिनमा सुधार केन्द्रमा हाल्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि म कुनै दिन म उता पनि गएँ, म कुवेत पनि गएँ। कुवेतमा पनि यति रक्सी खान्थेँ, बिहानदेखि बेलुकासम्म रक्सी खाने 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 होइन। काम त मैले कमै गर्थेँ, रक्सी चाहिँ बढी खान्थेँ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो, विदेशमा यदि रक्सी खायो भने मान्छे त मर्छ, सुत्यो भने सुतेको सुतै हुन्छ भन्नुहुन्थ्यो कि। ए सुतेपछि सुतेको सुतै हुँदो रहेछ, त्यही भएर चाहिँ रक्सी खाएर म सुत्दैन भनेर रक्सी खाएर म सुत्दा पनि सुत्दैन थिएँ कि, किनकि मर्छ भनेर के होइन। त्यस्तो डर लाग्थ्यो, तर रक्सी चाहिँ खान्थेँ मैले होइन। यति रक्सी खान्थेँ कि अनि कुनै दिन हो, अनि हाम्रो अहिले जहाँ मम्मी चाहिँ जहाँ पनि जानुहुन्थ्यो मेरो लागि चाहिँ प्रार्थना विषय राख्नुहुन्थ्यो कि। अनि मेरो छोरा चाहिँ कुलतको बाटोमा छ, ऊ चाहिँ प्रभुमा फर्कोस् भनेर जहाँ जानुहुन्थ्यो प्रार्थना विषय राख्नुहुन्थ्यो। अनि यहाँको मण्डली परिवारहरूले पनि धेरै मेरो लागि प्रार्थना गर्नुभयो। मम्मीले पनि 12 वर्षदेखि प्रार्थना गरिराख्नु भएको थियो मेरो लागि, दिनकै उपवास बस्नुहुन्थ्यो मेरो लागि होइन, प्रार्थना गर्नुहुन्थ्यो मेरो छोरा चाहिँ फर्कोस् फर्कोस् भनेर। अनि कुनै एक दिनको कुरा हो होइन, अनि त्यहाँ चर्चमा, जुन चर्चमा मम्मी जानुहुन्थ्यो त्यो चर्चमा चाहिँ एउटा बाइबल स्कुलबाट चाहिँ अब कुनै विद्यार्थीहरू पठाइदिनु पर्यो, तपाईँहरूको चर्चमा छ भने भनेर भन्नुभयो। मम्मीले चाहिँ मेरो छोरा छ, मेरो छोरा जान्छ भन्नुभयो। अनि मलाई आउनुभयो, सोध्नुभयो के त बाइबल स्कुल जान्छस्? मैले कहाँ जान्छ त्यस्तो, यो त अहिले कमाउने उमेर हो, म त कमाउँछु। तर कमाए पनि घरमा चाहिँ दिन्थेन है, कमाएको जति सबै मैले रक्सी खाएरै उडाइदिन्थेँ कि होइन, मोज मजामै उडाइदिन्थेँ। मेरो घरमा श्रीमती हुदाहुँदा पनि म अर्काको बुढीसँग पनि लागेको, म अर्काको बुढीसँग लाग्थेँ। यति धेरै पापी थिएँ कि म है, मेरो पापलाई गन्ने हो भने नि त्यो गनी साध्य नै छैन कि। मेरो पापको घडा चाहिँ यत्रो ठुलो थियो कि होइन। तर म जब अनि एक दिन मम्मीले फेरि बारम्बार भनिराख्नु भयो, जाम बाइबल स्कुल जा त, प्रभुको निम्ति केही गर, त केही गर्न सक्यो भने सुध्रिन्छस्। ओहो भनेपछि म सुध्रिन्छु होइन, म सुध्रिन्छु, त्यसो भए म सुध्रिनको लागि भए पनि म बाइबल स्कुल जान्छु भनेर रक्सी खाएकै थिएँ। त्यही रक्सी खाएकै बेलामा पनि म चर्च गएँ, लास्ट कुर्सीमा बसेको थिएँ। सङ्गति गरेर भ्याइसकेपछि पास्टरले सोधे के बाबु तिमी बाइबल स्कुल जाने? आमा, म नै आफैले त्यो सङ्गतिमा बस्दै गर्दा म आफै चेन्ज भएको देखेर म आफै नै अचम्म परेँ कि म जान्छु बाइबल स्कुल जान्छु भने गएँ, त्यहाँ बाइबल स्कुल गएँ। जाने बित्तिकै मेरो रक्सी चुरोटहरू यी सबै एक्कासी के भयो के भयो के अचानक, मलाई कसैले भनेको पनि होइन ल बाबु रक्सी नखाऊ भनेर, त्यहाँ जाने बित्तिकै अचानक छुट्यो। जब म पढ्दै गएँ, बुझ्दै गएँ, पढ्दै गएँ, बुझ्दै गएँ, अनि मैले थाहा पाएँ प्रभु येशू चाहिँ ज्योति हुनुहुन्छ। आमेन। अनि उहाँको ज्योति चाहिँ जब ममा चम्क्यो, अनि मैले थाहा पाएँ म त पापी पो रहेछु। आज प्रभु येशूले म जस्तो पापीको निम्ति पो आफूले आफूलाई अर्पण गर्नुभएको रहेछ। त्यो रगतले चाहिँ मेरो पाप धुनको लागि चाहिँ उहाँ मर्नु भएको रहेछ भन्ने कुरा जब मैले थाहा पाएँ, अनि ममा चाहिँ त्यो पश्चातापी हृदय आयो भित्रैबाट। अनि मैले पश्चाताप गरेँ, प्रभु म साँच्चै नै म त पापी पो रहेछु, म जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभएको रहेछ, म कुनै योग्यको थिएन, तैपनि प्रभु तपाईँले आफ्नो कामको निम्ति मलाई चुन्नुभयो भनेर मैले आफ्नो जीवन, यो उमेर भनेको मेरो धेरै उमेर पनि होइन, म 57 सालको मेरो जन्म हो, अब मेरो सम्पूर्ण जीवन चाहिँ मैले प्रभुमा सुम्पेको छु। आमेन। अब यो उहाँकै सेवाको लागि हो। एउटा भजन छ 326 नम्बरको, त्यसको अन्तिममा लेखेको छ, दुखित छु म समयको निम्ति, बितेको थियो जो रहँदा पापमा, अर्पित होस् प्रभु अब यो जीवन बाँकी अब तपाईँकै, अब यो जीवन चाहिँ प्रभुको सेवाको निम्ति। आमेन। म कुनै योग्यता थिएन कि, त्यही पनि प्रभुले मलाई चुन्नुभयो। आज तपाईँ र म पनि त्यस्तै, आज हामी कुनै पनि कुराको लागि योग्यता छैन होला, त्यही पनि प्रभुले आज हामीलाई चुन्नुभएको छ। आमेन। आजको वचन पनि हाम्रो आदरणीय पास्टरज्यूले पनि त्यही कुरा जोड दिँदै हुनुहुन्थ्यो, परमप्रभुले तपाईँ र मलाई चुन्नुभएको छ आफ्नो कामको लागि। आमेन। साँच्चै नै। अनि अहिले जुन मण्डलीबाट म अनि त्यहाँ गएको थिएँ, अहिले म मेरो 3 वर्ष भइसक्यो, अझै म पढ्दैछु, अझै त्यो 3 वर्ष अब सकिन धेरै छैन, त्यो 3 वर्ष सकिने बित्तिकै फेरि म मास्टर पनि गर्दैछु। सबैले प्रार्थना गरिदिनु होला। अब यो मेरो बाँकी जीवन सेवामा मात्र बिताउँछु, अब चाहिँ म कमाउनको लागि कहीँ पनि जाने छैन। हो, दुःख छ, मलाई थाहा छ, क्रुसको भारी बोक्न गाह्रो छ, गाह्रो भए पनि त्यही क्रुस नै के छ, प्यारो छ कि। आमेन। होला हामीलाई यहाँ धन संसारमा धन सम्पत्ति छैन, तर हाम्रो स्वर्गमा छुट्टै धन सम्पत्ति छ। आज हाम्रो सेवा गर्ने मान्छेहरूको निम्ति छुट्टै मुकुट राखिदिएको छ, त्यो मुकुटलाई हेरेर दौडिनुपर्छ। आमेन। यो संसारको यो वर्तमान अवस्थालाई हेरेर अगाडि बढ्यो भने म बढ्न सक्दैन, किनकि मेरो दुईटा छोरी छ सानो सानो, कहिले को बिरामी हुन्छ, कहिले को बिरामी हुन्छ, कहिले के पुग्दैन के पुग्दैन, तर त्यसलाई हेऱ्यो भने म अगाडि बढ्न सक्दैन। तर म एउटा कुरालाई हेरेर अगाडि बढ्न सक्छु। कुन कुरालाई थाहा छ? केवल येशू र त्यो मेरो निम्ति राखिदिएको मुकुटकोलाई हेरेर म अगाडि बढ्न सक्छु। आमेन। के त्यो येशूले आज हाम्रो निम्ति बलिदान गर्नुभयो। अनि साँच्चै नै मेरो गवाही भन्नुपर्दा यति नै हो। अनि अहिले जुन मण्डलीबाट म त्यो सेवाको लागि गएको छु, अनि त्यही मण्डलीमा म अहिले व्यवस्थापक छु। अनि त्यहाँमा सबै कुराहरू म व्यवस्थापन गर्छु होइन। अनि कुन दिन के कार्यक्रम गर्ने, ल पास्टरज्यू तपाईँले यो वचन बोल्नुहोस्, ल यो गर्नुहोस्, सबै। अनि त्यो व्यवस्था मिलाउने एउटा व्यवस्थापकको रूपमा म भएको छु। आमेन। हुन्छ, सबैलाई जय मसीह।